ओम नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमोस्तु सर्पेभ्यो एके च पृथिवी मनो ए अन्तरिक्षे दिवि तेभ्यः सर्पेभ्यो नमः। नागपञ्चमी पावन पर्वको हार्दिक मंगलमय शुभकामना। आज मिति 2083 साल भदौ महिना 1 गते सोमबार, तदनुसार अगस्त महिनाको 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 गुल्लात्थ, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज पञ्चमी तिथि, हस्ता नक्षत्र, साध्य योग बवकरण, आनन्दादि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 5:36 रहेको छ भने सूर्यास्त 6:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि काम गर्दा कालो, निलो, खैरो, सेतो रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज यात्राको लागि भने दक्षिण दिशा अति राम्रो शुभ साइज जुरेको छ। दुध खाएर भने पूर्व दिशा पनि यात्रा गर्दा कार्य सिद्धि हुने दिन हो। दाहिने चन्द्रमा छन्। र आज सोमबारको दिन, आज शिवजीको भोले बाबाको दिव्य दिन। आज पञ्चमी तिथि, आज नाग पञ्चमी, नाग पूजाको दिव्य दिन आज रहन गएको छ। आजको दिन के कस्तो छ यसबारेमा यहाँलाई विशेष जानकारी। आज सोमबार भोले बाबाको दिव्यबार भएको हुनाले आजको दिनमा कुनै पनि काम गर्दा कार्य सिद्धिदायक दिन छ। आज कसैको काल सर्प योग छ भने काल सर्प शान्ति गर्नु पनि आजको लागि अति उत्तम शुभ मानिएको छ। त्यस्तै आजको दिनलाई विशेष गरेर आज सङ्क्रान्ति, भाद्र सङ्क्रान्ति, नागपञ्चमी, नाग टाँस्ने, वल्के पर्व, किर्तिपुर बाघ भैरव यात्रा, ललितपुरमा दानघाट, धापाखेल, नागदह, नागपोखरी, टौदह आदि स्थानमा मेला, विभिन्न अन्य ठाउँमा पनि यो नागपञ्चमीको विशेष मेला रहन्छ। र आज नाग देवतालाई विशेष गरेर ठुलो पूजा गर्ने ठुलो महत्त्व छ। नाग भनेका यिनी अत्यन्त दिव्य चिज हुन्। यिनी नागलाई भगवान विष्णुले पनि शयन गराएर शयनमा शेष नागमा सुत्नुहुन्छ र शिवजीले गलामा गहनाको रूपमा लगाएर धारण गरेर हिँड्नुहुन्छ। र हाम्रो यो चराचर पृथ्वीमा नाग देवताले नै हामीहरूको जति पनि दूषित चिजहरू छ उनले खाएर संसारलाई एकदमै राम्रो बनाएर राखेका छन्। त्यस हुनाले नाग देवता भनेका प्रत्यक्ष देवता हुन्छन् र सर्पको पूजा यो हाम्रा परापूर्वकालदेखि नै यिनी देवताको पूजाले सदैव घरमा सुख शान्ति समृद्धि हुने, अकाल मृत्यु नहुने हुनाले हामीहरूले परापूर्वदेखि ऋषि महर्षिहरू हाम्रा पुर्खाहरूले गर्दै आएको यो पावन पर्व पञ्चमी तिथि आज रहन गएको छ। र यस्तो पावन पर्व पञ्चमी तिथिमा विशेष गरेर दियो कलश गणेशको पूजा गरी नाग बनाई नागको मानचित्रमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी ढोकामा टाँस्नाले सर्पको भय हुँदैन। आस्तिकस्य मुनेर मातर जगदानन्दकारिणी यही मनुष्य देवी नागमातर नमोस्तुते भनेर आठवटा नाग देवताहरूलाई विशेष पूजा गर्ने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन नयाँ कपडा लगाउनुको लागि आज निषेध गरिएको छ। भगवान्लाई आज गाईको दुध भोग लगाउने। आजको दिनलाई विशेष गरेर आज नाग देवताको दिव्य भएको दिन हुनाले कुनै पनि काम गर्दा नाग देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। अब आजको दिनलाई विशेष गरेर आज भोले बाबाको दिव्य दिन आज ओम नमः शिवाय, ओम नागदेवताभ्यो नमः भनेर पूजा गर्नुहोला नागदेवतालाई। नागदेवताभ्यो नमः। कसैले कालिया नाग भनेर पुज्नुहुन्छ, कसैले सेती नाग भनेर पुज्नुहुन्छ, कसैले कुल नाग भनेर पुज्नुहुन्छ, कसैले थान नाग भनेर, कसैले आकाशका नाग, कसैले पातालका नाग, कसैले स्वर्गका नाग आदि आदि सम्पूर्ण चराचरमा भएका नागहरूलाई पूजा गर्ने दिव्य दिन हो आजको दिन। र आज यस्तो दिव्य दिन आज रहन गएको छ। आज सङ्क्रान्ति पनि हो। आज सङ्क्रान्तिको दिनमा कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गरेर शल्यक्रिया गरेर सन्तान नजन्माउनु होला। आजको दिन त्यति राम्रो मानिँदैन सङ्क्रान्तिको दिनमा। आज कुनै पवित्र नदीहरूमा स्नान गर्नु, केही दान गर्नु, पुण्य गर्नुको लागि अति राम्रो दिन आज मानिएको छ र यस्तो दिव्य दिन हो आजको दिन। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने राहुकाल भएको समयमा आज नयाँ काम नगर्नुहोला। आज राहुकाल बिहान 7:16 देखि 8:55 सम्म राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:35 देखि 7:13 सम्म अमृत बेला, 7:14 देखि 8:51 सम्म काल बेला, 8:52 देखि 10:29 सम्म शुभ बेला, 10:30 देखि 12:07 सम्म रोग बेला, 12:08 देखि 1:45 सम्म उद्वेग बेला, 1:46 देखि 3:23 सम्म चर बेला, 3:24 देखि 5:01 सम्म लाभ बेला, 5:02 देखि 6:40 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले विशेष आज नागपञ्चमीको बारेमा जानकारी गराइरहेको छु। आजको दिन विशेष गरेर श्रावण शुक्ल पञ्चमीका दिनमा सर्पपूजाको रूपमा वैदिक हिन्दू सनातनीहरूले समेत नागपञ्चमी पर्व मनाउने गर्दछन्। घरको मूल ढोकामा सर्पको चित्र टाँस्ने यो चलन पानीबाट हुने विपत्ति टार्न गरिएको मानिन्छ। नागलाई वर्षाको देवता मान्ने धारणाको रूपमा मात्र नभई नाग रिसाए पानीको मूल सुक्ने, मानिसको जिउ दुख्ने र बाढी पहिरो जाने हुन्छ भन्ने लोकविश्वास छ। शिवको गहना, विष्णुको सैया, देवीको हतियार आदि रूपमा नागलाई लिइन्छ। एक अर्को मत अनुसार यो पर्व नाग जातिले आफ्नो वंश कीर्तिका निम्ति सुरु गरेको महोत्सव थियो र त्यसैको अवशेष हो। प्राचीन समयमा नागवंशी अनार्य जातिले राज्य चलाएको र उनीहरूको विरुद्धमा आर्य यादवहरूले लडेको युद्ध विफल भएपछि गरिएको सम्झौता अनुरूप नाग जातिको अस्तित्व बोधक उत्सवका रूपमा यो पर्व मनाइँदै आएको हो भन्नेहरू पनि छन्। हाल नागपञ्चमी कुनै जाति विशेषको चाड नभई सबै नेपालीको साझा पर्व बन्न पुगेको छ र नेपाल लगायत भारतमा समेत नागपूजाको चलन चलिआएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
तपाईँले गर्दै आएका कामबाट आज तपाईँलाई पूर्ण सन्तोष मिल्ने खालको समय चलिरहेको छ। कार्यक्षेत्रमा जीवनसाथीबाट पनि आज तपाईँलाई पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्यले पनि तपाईँलाई साथ दिँदै जाने, यात्राको सुखद अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि ग्रह गोचरहरू अति दिव्य देखिएका छन्। लक्ष्मी दाहिने भएकी छिन् भने गणेश भगवानको कृपा बर्सिरहेको दिन हो। पाँचै देवताले अनुकूल वातावरण बनाइरहेका हुनाले आजको दिन तपाईँको लागि विशेष महत्त्वपूर्ण देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, आजको दिन गरेका काममा पाइला पाइलामा सफलताको योग, जग्गा जमिन कल कारखानाबाट पनि विशेष लाभ मिल्ने खालको, आज थिर सम्पत्ति प्राप्ति हुने अवसर पनि आज यहाँलाई जुटिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई अत्यन्त दिव्य फल दिइरहेको छ भने तपाईँलाई काम गर्नमा पनि जोस आउने, जाँगर आउने, शरीरमा फुर्ती जागेर आउने, अत्यन्त दिव्य दिव्य कामहरू बन्ने र घर परिवारमा पनि केही न केही नयाँ उपलब्धिहरू हासिल हुने, घरमा केही राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने पनि तपाईँको आजको दिन अति उत्तम छ। यति मात्रै होइन, अथवा कुनै महत्त्वपूर्ण सभा सम्मेलनमा पनि तपाईँ सरिक हुने, तपाईँको राम्रो पहिचान हुने खालको समय देखिएको छ। समय दिव्य छ। आजको दिन तपाईँलाई राम्रै राम्रो अवसरले साथ दिनेछ। शुभ मन्त्र हरिवल्लभायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र, धैर्य गर्न सक्नुपर्छ। मेहनतको फल र समस्याको हल एक न एक दिन अवश्य प्राप्त हुन्छ।
वृष राशि,
तपाईँको लागि आजको दिन राम्रै ग्रहहरू चलिरहेका छन्। आज जस्तो ग्रह गोचरले तपाईँले मेहनत गर्नुहुन्छ त्यस्तै लाभ प्राप्त हुने खालको समय देखिएको छ। आकस्मिक रूपमा कतै कतै केही राम्रा राम्रा कामहरू पनि बन्दै बन्दै जानेछन्। माया प्रेममा रमाउने अवसर पनि त्यस्तै जुरिरहेको छ। आज आर्थिक काम कारोबार पनि तपाईँको लागि राम्रा ग्रहहरू देखिरहेका छन्। धनलाभ हुने योग पनि राम्रो देखिएको छ। आज चन्द्रमा तपाईँको राम्रो देखिएको हुनाले तपाईँको मनोबल पनि उच्च हुने, गर्दै आएका क्षेत्रमा तपाईँको वर्चस्व कायम हुने योग देखिएको छ। अध्ययन अध्यापन कार्य पनि राम्रो हो तपाईँको लागि, तर आज कुनै कुनै काममा भने अलिकति हेलचक्राइले गर्दा कुनै कुनै काममा खर्च धेरै हुने, मन चञ्चल पनि हुन सक्छ। मनलाई एकाग्र गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आज मान सम्मान पनि आउने, धन लाभ पनि हुने, मान सम्मानका साथसाथमा धन लाभ हुने, घर परिवारमा खुसियाली छाउने राम्रो दिन पनि तपाईँको देखिएको छ। तर अलिकति ध्यान दिन चाहिँ पर्यो। ध्यान दिएर अगाडि बढ्नु तपाईँको लागि धेरै फलदायी हुने योग बनिरहेको छ। प्रेमी प्रेमिकाको लागि समय अनुकूल चलिरहेको छ। दाम्पत्य जीवनमा मधुरता आउला, रमाइलो दिन कतै देखिन्छ भने कतै अलिकति आलस्यताले घेर्न सक्नुहुनाले सजग भएर काम गर्नु राम्रो हुनेछ। शुभ मन्त्र जय श्री कृष्ण, शुभदेव कृष्ण भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। सफलतामा पुग्न अठोट र प्रयास निरन्तर गर्नुभयो भने अवश्य पुग्नुहुनेछ।
मिथुन राशि।
आज तपाईँ आर्थिक काम कारोबारमा अलिकति सचेत भएर काम गर्नुपर्ने दिन हो। तपाईँको पारिवारिक झैझमेला त आउन बेर नै लाग्दैन। अलिकति मन पनि तपाईँको आज त्यति सन्तोषजनक देखिएको छैन। आज ग्रह गोचरले अलि गर्दा तपाईँलाई अलिकति मनमा धेरै तर्क वितर्क कुतर्कहरू आउने खालको समय ग्रह स्थिति देखिन्छ। सजग भएर काम गर्नुपर्ने समय अलिकति प्रतिकूल भएको हुनाले संयमित हुनै पर्ने खालको देखिन्छ। तपाईँले राम्रै बोल्दा पनि विपरीत अर्थ लागेर तपाईँलाई अलिकति ग्रहले दुःख दिन पनि बेर नलाग्ने दिन हो। जिद्दीपना छोडिदिनुहोस्। आज तपाईँ सबैसँग मिठो बोलेर धैर्य भएर अनुकूल वातावरण बनाएर अगाडि बढ्नुहोस्। अरू कोही रिसायो भने पनि तपाईँ नरिसाउनु, सावधानी भएर काम गर्नु तपाईँको लागि फलदायी हुनेछ। कार्यमा केही ढिला सुस्ती पनि हुन सक्छ, अलिकति तनाव बढ्न पनि सक्छ, तर चिन्ता नलिनुहोस्। धैर्यता अपनाएर अगाडि बढ्नुभयो भने तपाईँलाई केही न केही तरक्की उन्नति प्रगति हुने खालको समय पनि छ। तर तपाईँको आज जति मेहनत गर्नुहुन्छ, जति लगनशीलता अपनाउनुहुन्छ, त्यति नै तपाईँलाई लाभ मिल्ने खालको समय हो। समय आज त्यति भरपर्दो नभएको हुनाले आज शत्रुहरूले पनि दुःख दिने बेर नलाग्ने, काममा विलम्ब हुने योग छ। सतर्क भएर काम गर्नुहोस्। आजको लागि तपाईँको सबै राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क आज तपाईँको 2। आजको लागि तपाईँलाई सफलताको सूत्र हनुमानजीलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
तपाईँको आजको दिन अति उत्तम दिन देखिएको छ। आम्दानी नयाँ नयाँ स्रोत फेला पर्दै जाला। कार्यक्षेत्रमा राम्रो सफलता हात पर्नेछ। नोकरी वा पेसामा आफ्नो प्रतिभाले अरूलाई प्रभावित पार्न तपाईँ सफल हुनुहुनेछ। सेयर बजारमा राम्रो सफलता हात लाग्ने देखिएको छ। प्रेम सम्बन्धलाई आजको दिन तपाईँको विवाहमा टुङ्ग्याउनको लागि कुरा अगाडि बढ्न सक्ने सम्भावना शुक्र ग्रहले देखाइरहेको छ। व्यापार व्यवसायमा तपाईँलाई आजको दिन राम्रो फड्को मार्ने दिन देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि निकै फुर्तिलो राम्रो देखिन्छ। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। काम गर्नमा उत्साह र उमङ्ग जागेर आउने, घर परिवारमा मातापिताको सेवा गर्ने अवसर जुटेको छ अथवा ठुला बडाको आशीर्वाद प्राप्त हुने शुभ दिन हो आजको दिन। आजको दिन तपाईँको लागि पिताको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्ने आजको दिन देखिन्छ। तपाईँको आजको दैनिक ग्रह गोचर अत्यन्त दिव्य मङ्गलमय शुभ ग्रहहरू छन्। राम्रा राम्रा ग्रहले तपाईँलाई राम्रो उच्च ओहदामा पुर्याउने आजको दिन तपाईँको लागि चौतर्फी उन्नति प्रगति हुने राम्रो दिव्य दिन आज यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 5। आजको लागि सफलताको सूत्र। सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान सक्छ, त्यसो हुनाले राम्रो सङ्गत गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज ग्रह गोचरहरू राम्रा भएका हुनाले तपाईँको गर्दै आएका कारोबार, व्यवसाय, सेयर कारोबारहरू अथवा जग्गा जमिनका काम पनि आज केही मात्रामा सफल हुने देखिएको छ। आज कार्यक्षेत्रमा आफन्तबाट सहयोग मिल्ने समय देखिएको छ। आज मङ्गल ग्रहको प्रभावले गर्दाखेरि आत्मबल बढेर आउने, सरकारी काममा सफलता मिल्ने, आज पद प्रतिष्ठा बढ्ने खालको दिन यहाँको देखिएको छ। आज गर्दै आएका कामबाट लाभ प्राप्त हुने र आज मेहनत र परिश्रमबाट आय आर्जन राम्रो हुने खालको समय हो।
त्यस्तै आजको दिन दैनिक ग्रह गोचर बृहस्पति राम्रो भएको हुनाले आज शुभ कार्यमा सरिक भइएला। कुनै महत्त्वपूर्ण कार्यमा सभा सम्मेलन होस् अथवा कुनै शुभ कार्यमा सरिक हुने, सहभागी हुने योग बनेको छ। मिठो मिठो खाने, राम्रो लगाउने आजको दिन तपाईँको लागि दिव्य दिन हो। सोचे आँटेका काम पुरा हुने, घर परिवारमा खुसियाली छाउने भने यस्तो राम्रो दिव्य दिन आज यहाँको देखिएको छ। शरीरमा फुर्ती आउला, मुखमा सरस्वतीले बास गरेकी छिन्, पराक्रममा वृद्धि होला, सुख सुविधा बढेर आउने, गाडी वाहन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 6। आजको लागि सफलताको सूत्र, सहयोगीलाई साथी बनाएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अनुकूल देखिएको छ। समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। नयाँ काम गर्ने अवसर मिलेर आउला। व्यापारमा तपाईँलाई आज राम्रो लाभ मिल्ने खालको दिन देखिएको छ। आज कुनै धार्मिक, सांस्कृतिक महत्त्वपूर्ण क्षेत्रमा भ्रमण गर्ने अवसर पनि जुटिरहेको छ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अत्यन्त फलदायी दिन देखिएको छ। ठुला बडाको आशीर्वाद मिल्ला। आफूभन्दा अनुभवी व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्ने नै छन्। आजको ग्रह गोचर तपाईँको अत्यन्त राम्रो भएको हुनाले आज राम्रै राम्रा काम बन्ने अवसर तपाईँको ग्रह गोचरले देखाएको छ। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढेर आउला। आम्दानीका मार्गहरू बढ्दै जानेछन्। पारिवारिक जीवन सुखद बन्नेछ। आफन्तसँग भेटघाट हुने अवसर जुटिरहेको छ र आज तपाईँको बोलीबाट सबै व्यक्ति प्रभावित हुने योग बनिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले आँटेका पाइला पाइलामा सफलता मिल्दै जानेछ। लक्ष्मी माताको कृपा बर्सिने, आज धन वर्षा हुने, पारिवारिक जीवनमा सुख सुविधा बढ्दै जाने योग आज तपाईँको ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम महामृत्युञ्जयाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 3। आज तपाईँको लागि सफलताको सूत्र, तपाईँ जिब्रो जस्तै नरम भएर सबैलाई आफ्नो बनाएर काममा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्नेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि भने आज छरछिमेक होस् या आफन्तजनसँग बोल्दाखेरि मिठो बोलेर अगाडि बढ्नुहोला। आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल भएको हुनाले राम्रै बोल्दा पनि अनर्थ हुने, उल्टो अर्थ लाग्न सक्ने खालको समय चलेको हुनाले एकदमै सावधानी भएर अगाडि बढ्नुहोस् र सानातिना काममा पनि आजको दिन तपाईँको समय खर्च हुने, लाभ कम हुने, मेहनत बढी हुने खालको ग्रह स्थिति देखिरहेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज खर्चिलो दिनको रूपमा ग्रह गोचर देखिएका छन्। एउटै कामलाई 2-3 पटक गर्नुपर्ने खालका ग्रह गोचर देखिएका छन्। स्वास्थ्यका लागि पनि आजको दिन आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने खालको समय चलिरहेको छ। आज कतै कतै काम गर्दाखेरि, नयाँ काम सुरु गर्दाखेरि अलिकति हानि नोक्सानी पनि हुन सक्ने हुनाले नयाँ काम प्रारम्भ आज गर्दै नगर्नुहोला। आजको दिन कसै कसैलाई चाहिँ एक्कासै रिस उठ्न सक्ने, कसैलाई मन चञ्चल हुने, कसैलाई निराशा लाग्ने, कसै कसैको मन भने अलिकति धमिलो धमिलो हुने खालको समय चलेको छ। र आजको दिन तपाईँले घरभित्रको कुनै पनि गोपनीयतालाई भङ्ग नगर्नुहोस्। धैर्य भएर आफ्नो परिवारको ध्यान दिएर अगाडि बढ्नु नै यहाँको लागि राम्रो हुनेछ। गरेका कामलाई अलिकति सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम जय लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। जीवनमा तिनै सफल हुन्छन् जसले आफ्ना सपनालाई लक्ष्यमा बदल्दछन्।
वृश्चिक राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल दिन देखिएको छ। तपाईँले गर्दै आएका काममा तपाईँलाई राम्रो सफलता मिल्ने ग्रह स्थिति देखिन्छ। आज कतैबाट राम्रा राम्रा काम बन्ने अवसर पनि तपाईँलाई ग्रहले जुटाइरहेको छ। तपाईँको बोलीको प्रभावले आज सबै व्यक्ति तपाईँप्रति प्रभावित हुनेछन्। आर्थिक क्रियाकलापमा समेत तपाईँलाई फाइदा हुने खालको समय चलेको छ। परिवारका बीच पनि आजको दिन तपाईँको लागि निकै राम्रो योग बनिरहेको छ, जस कारणले स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुने, बिछोडिएका आफन्तसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि रमाइलो बन्नेछ। तपाईँको मेहनतले पनि तपाईँलाई आज खुसियाली बोकेर आइरहेको छ। दिगो फाइदा हुने कामहरू बन्दै बन्दै जाने खालका ग्रह गोचर देखिएका छन्। आजको दिन तपाईँको लागि मङ्गल ग्रह राम्रो भएको हुनाले आजको दिन दाजुभाइसँग अलिकति बोल्दा अलिकति ध्यान दिएर बोल्नुहोला। अन्य काममा तपाईँलाई राम्रो फड्को मार्ने खालको समय छ। आजको दिन तपाईँको लागि धन आर्जन गर्ने र मान सम्मान बढ्ने, भाग्यले साथ दिने विभिन्न अनेक प्रकारका अवसरहरूले तपाईँलाई आज अवश्य साथ दिने नै छ र घर परिवारमा पनि खुसियालीको वातावरण सिर्जना हुने आजको दिन राम्रा राम्रा अवसरले तपाईँलाई साथ दिनाले तपाईँको दिन आज शुभ रहेको छ। आजको लागि शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 6, सफलताको सूत्र। चुनौतीको सामना गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
घर परिवारको वातावरण निकै राम्रो, सौहार्दमय, अत्यन्त आनन्दमय तपाईँको आज देखिएको छ। आज शुक्र ग्रहको प्रभावले गर्दा प्रेमी प्रेमिका बीचको सम्बन्ध आज मधुरता आउने, अत्यन्त मिठासपूर्ण रहने देखिएको छ भने आज रमाइलो गर्ने दिन पनि हो। यति मात्रै होइन, आज सामाजिक क्षेत्रमा कुनै सभा सम्मेलनमा अथवा कुनै साहित्यिक क्षेत्रमा सहभागी हुने खालको समय जुरिरहेको छ। र यति मात्र होइन, पैतृक सम्पत्ति, थिर सम्पत्ति प्राप्तिको योग पनि आज राम्रो देखिएको छ। मित्रहरूको समागमले पनि आजको दिन मनमा कौतूहल बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवनमा अझै सरसता आउने देखिरहेको छ। आज तपाईँले गरेका काममा तपाईँको लगनशीलताले नै तपाईँ आज हरेक क्षेत्रमा कामयाब हुने खालको समय चलिरहेको छ। आजको लागि विद्यार्थीवर्गहरूका लागि पनि पढाइ लेखाइमा प्रगति नै हुने खालको समय छ। भाग्यभन्दा आज तपाईँले अझै राम्रो तरक्की आफ्नो मेहनतबाट तपाईँ अगाडि बढ्ने खालको पनि देखिएको छ। तपाईँको मेहनतको निकै सफलता, मेहनतले सफलता लिएर आइरहेको देखिन्छ भने पारिवारिक जीवनमा पनि आज खुसियाली छाउने, आजको दिन केही न केही राम्रा राम्रा कामहरू बन्ने र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 8, सफलताको सूत्र। मन लगाएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
समय आजको लागि तपाईँका धेरै जसो ग्रहहरू राम्रै देखिएका छन् र पनि कुनै कुनै काममा भने अलिकति आज कता कता मन चञ्चल चञ्चल पनि हुन बेर नलाग्ने खालको समय हो। तर समय आज तपाईँले जस्तो रूपमा लिएर जानुहुन्छ त्यस्तै रूपमा तपाईँलाई फल दिने खालको देखिन्छ। तपाईँ निकै काममा निर्धक्क भएर लाग्नुभयो भने कार्य सरासर बन्ने, अलिकति अलमल गर्नुभयो भने काम पनि ढलपल ढलपल हुने देखिएको छ। तर पनि आजका धेरैजसो ग्रहहरू तपाईँका राम्रा देखिएका छन्। आज चन्द्रमा राम्रो भएको हुनाले मनोबल उच्च रहने, मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। आजको दिन तपाईँले गर्दै आएका कामबाट पनि राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। धर्म कर्ममा पनि समाजसेवामा पनि मन लाग्ने खालको समय देखिएको छ। आज नाम इनाम र प्रतिष्ठा कमाउने खालको समय देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि भित्रैदेखि आनन्द वर्षिने, साहित्यिक क्षेत्रमा रुचि बढ्ने, ठुला बडाको आशीर्वाद पाउने र दैनिक कार्य प्रगति उन्नति हुने खालको समय देखिएको छ। शरीर फुर्तिलो, चङ्गा उत्साहित बन्ने छ। दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम भूदेव्यै नमः। शुभ देवता पृथ्वी माता, शुभ अङ्क 5, सफलताको सूत्र। दुखमा रोएर होइन, सङ्घर्ष गरेर उठ्नु, किनकि आजको पीडा भोलिको उज्यालो किरण हुनेछ।
कुम्भ राशि।
आज तपाईँको छरछिमेकमा देखिएको असमझदारी हटाउने प्रयास हुनेछ। अरूका काममा पनि पुरा समय बित्ने खालको समय हो। समयमा आज काम नहुँदा मन अलिकति कता कता नरमाइलो हुन सक्ने दिन देखिन्छ। साना साना काममा महत्त्वपूर्ण समय खेर जाने खालको समय देखिएको छ। आशा देखाउनेहरूले पनि तपाईँलाई धोका दिन बेर लाग्दैन। जोसुकैको झ्याप्पै भरोसा गरिहाल्नु राम्रो छैन। आज ठुला ठुला पैसा धेरै रकमको कारोबार नगर्नुहोला। तपाईँलाई आज प्रयोग गरेर धोका पनि दिन सक्छन्। त्यस हुनाले कसै पैसा दिनै पर्यो भने बायाँ हातलाई प्रयोग गर्नुहोला। आजको दिन काम गर्दा आफूलाई अलिकति भने जस्तो नहुने, अरूले फाइदा लिने खालको समय गुज्रिरहेको छ। समय आज स्वास्थ्यको लागि पनि ध्यान दिनुहोस्। आहार विहारमा विशेष विचार पुर्याउनुहोस्। आज नयाँ काममा हात नहाल्दा हुन्छ आजको दिन। र आजको दिन मनमा निराशा वैराग्यताको भाग पनि मडारिन सक्ने। आजको दिन ग्रह गोचरले तपाईँलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने देखाएको छ। धैर्य र संयमतापूर्वक गरिएका कामबाट मात्रै तपाईँलाई केही मात्रामा लाभ मिल्ने खालको समय देखिएको छ। आजको दिनलाई अझै राम्रो होस्, सफलता मिलोस् भन्नको निमित्त यो मन्त्र जप्नुहोस्। ओम माधवाय नमः। शुभ देवता माधव भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। रिस उठेको समयमा एकैछिन रोकिनुहोस्, गल्ती भएको समयमा एकैछिन झुक्नुहोस्, समस्या बिस्तारै हल हुँदै जान्छ।
मीन राशि।
आजको दिन तपाईँको लागि अनुकूल दिन देखिएको छ। आजको दिन तपाईँको चन्द्रमा राम्रो भएको हुनाले आजको दिन तपाईँलाई खुसियाली बोकेर आइरहेको छ। मिठो मिठो खाने अवसर जुटेर आउला, रमाइलो यात्रा गर्ने सुखद अवसर पनि आउला। र आजको दिन तपाईँको लागि भनी यस्ता ग्रह चलेका छन्। बुध ग्रहले बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन् भने बृहस्पति ग्रहले तपाईँलाई उच्च औदामा राख्ने, मान सम्मान गर्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेको देखिएको छ। शुक्र ग्रहले पनि तपाईँलाई साहित्य, कला, सङ्गीतमा रुचि जगाएको देखिन्छ भने आजको दिन शनि ग्रहले तपाईँलाई भौतिक सुख सुविधाहरू लिएर आएको छ। घरमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने, राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, पठन पाठनमा राम्रो हुने, दाम्पत्य जीवनको माया प्रेममा पनि अझ मिठासपन थपिने। त्यस्तै आजको दिन शरीरमा पनि फुर्तिलो हुने, काम गर्नमा उत्साह जागेर आउने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिँदै जाने खालका दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। जे सोच्दै हुनुहुन्छ तपाईँलाई आज भाग्यले साथ दिँदै जाने खालको दैनिक ग्रह गोचर देखिएको हुनाले आजको दिन तपाईँको लागि फलदायी, अति सुन्दर दिव्य दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 1, सफलताको सूत्र। बितेको समयलाई ख्याल गरेर तपाईँले ज्ञान लिएर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते मङ्गलबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। आज अग्नि रुद्री पनि जुरेको दिन आज रहन गएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्। नागपञ्चमी पावन पर्वको मङ्गलमय शुभकामना। सबै नागदेवताले हामीहरू सबैको रक्षा गरून् भन्दै नागवन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम नमोस्तु सर्पेभ्यो एके च पृथिवी अनु ए अन्तरिक्षे दिवि तेभ्यः सर्पेभ्यो नमः। नागराजाय नमः।